आज हामी अर्को क्वेसन लिएर आएका छौँ कक्षा 10 को। यहाँ हेरौँ, जस्तो यहाँनिर हामीलाई दिएको छ 2xy by x square minus y square minus x minus y by x plus y plus x plus y by x minus y दिएको छ। अब जस्तो यहाँ हेरौँ त, 2xy by x square minus y square भनेको हामीले x plus y x minus y गर्न पाइन्छ है, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b हुन्छ। अब अर्को भन्नु त, अर्को हेरौँ त। अब त्यसपछि यहाँनिर अरूलाई केही गरे छैन, यिनीहरूलाई ब्राकेटमा हालेको राम्रो हुन्छ है। अब यहाँ सुन्नु, एलसिएमको फर्मुला कमन इन्टु रिमेनिङ हो। एक्स प्लस टू र एक्स प्लस टूबाट एउटा कमन आयो, एक्स माइनस why र एक्स माइनस वाईबाट एउटा अर्को कमन आयो। अब बाँकी बस्यो, अब माथिको टू एक्स why लेख्ने, अनि त्यसपछि अब यो एक्स प्लस वाइले एक्स प्लस why काट्यो, यसरी एक्स माइनस वाइले एक्स माइनस why काट्यो, त्यही भएर यहाँ वान जान्छ, त्यो मतलब भएन। अनि यहाँ बिचको माइनस यहाँ लेख्यो, अनि एक्स माइनस why already छ, एक्स प्लस वाइले एक्स प्लस why काटेपछि बाँकी बस्यो एक्स माइनस why, अनि x minus y into already त्यहाँ माथि भएको एक्स माइनस why गर्दा एक्स माइनस वाइको स्क्वायर भयो। त्यसपछि यो साइन छ, यहाँ प्लस आयो। त्यसपछि एक्स प्लस why छ इन्टु एक्स माइनस वाइले एक्स माइनस why काट्यो, बाँकी बस्यो एक्स प्लस why, त्यो एक्स प्लस why माथि गएर इन्टु हुँदा अलरेडी एक्स प्लस why छ, x plus y into x plus y गर्दाखेरि एक्स प्लस वाइको स्क्वायर भयो। अब जस्तै हेरौँ, त्यसपछि हेर्नु त, अब ए माइनस बी स्क्वायरको फर्मुला के हो? ए माइनस बीको whole square formula a square minus 2ab plus b square, यही फर्मुला हालेको छ यहाँनिर। अनि त्यसपछि ए प्लस बी स्क्वायर भनेको a square plus 2ab plus b square भयो। अब ब्राकेट हटाउँ, यसको अगाडि के भनेपछि प्लस साइन हुन्छ, minus plus minus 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 plus minus plus minus plus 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 plus, प्लसले त साइन चेन्ज गर्दैन, माइनसले मात्रै साइन चेन्ज गर्छ। अब यहाँ हेर्नु, अब त्यसपछि यो खोलेपछि यक्स स्क्वायर एक्स काट्यो, अनि वाइ स्क्वायर वाइ स्क्वायर पनि काट्यो, के बाँकी बस्यो हेर्नु त, two x y two x y two x y, दुई चार छ, छ एक्स why by अनि तलको x square minus y square बाँकी बस्यो। यो गाह्रो केही पनि छैन, एलसिएम लिन चाहिँ आउनुपर्छ तपाईँहरूलाई है, त्यति हो। अनि फर्मुला थाहा हुनु पऱ्यो, a square minus a minus b whole square, a plus b whole square, त्यो फर्मुला।